यो सरकार गठनको कानुनी प्रक्रिया कहिलेबाट सुरु हुन्छ त? बालेन नेतृत्वको सरकारमा गृहमन्त्री को बन्ला? अन्य मन्त्रालय कसले सम्हाल्ला? बहुमत प्राप्त दलको हैसियतमा बालेन शाहलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्।
Extreme Energy Drink.
यस पटकको चुनावले नेपालको राजनीतिमा एउटा नयाँ र ऐतिहासिक तरङ्ग ल्याएको छ। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 125 सिट जितेर समानुपातिकतर्फ 51 लाख भन्दा बढी मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपा झन्डै एकल 2/3 बहुमतको नजिक पुगेको छ। नेपाली काङ्ग्रेस दोस्रो स्थानमा छ भने एमाले, नेकपा र राप्रपा लगायतका दलहरू त्यसपछि छन्। स्पष्ट बहुमत आएकाले अब कसैसँग मिलेर वा गठबन्धन गरेर सरकार बनाउनु पर्ने झन्झट छैन। अब सबैको मनमा एउटै प्रश्न छ, बालेन शाहको नेतृत्वमा बन्ने नयाँ सरकार कस्तो होला? चुनावमा जानु अघि नै रासोपाले आफ्नो भावी प्रधानमन्त्रीको अनुहार जनतालाई देखाइसकेको थियो। गत पुस 13 गते नै पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच एउटा महत्त्वपूर्ण सहमति भएको थियो। त्यो सहमति अनुसार रवि लामिछानेले आफ्नो नेतृत्व सम्हाल्ने र बालेन शाहले संसदीय दलको नेता हुँदै सरकारको नेतृत्व गर्ने तय भइसकेको छ। पार्टीभित्र यस विषयमा कुनै दुई मत छैन। विगतको सहमति अनुरूप नै बालेन प्रधानमन्त्री बन्ने पक्का पक्की छ। अहिले सरकार गठनको पूर्व सन्ध्यामा दुवै नेताहरू काठमाडौँमै छन्। उनीहरूबीच निरन्तर छलफल चलिरहेको छ। यद्यपि खुट्टाको पुरानो इन्फेक्सनका कारण लामिछाने अहिले घरमै आराम गरिरहेका छन्। अर्कोतर्फ चुनाव जितेका रासोपाका 125 जना सांसद भने मतदातालाई धन्यवाद दिन आआफ्नै निर्वाचन क्षेत्रका घर दैलोमा व्यस्त छन्। अब कुरा गरौँ मन्त्री परिषदको। बालेन नेतृत्वको सरकारमा गृहमन्त्री को बन्ला? अन्य मन्त्रालय कसले सम्हाल्ला? रासोपाका नेताहरूका अनुसार बाहिर विभिन्न अड्कलबाजी भए पनि पार्टीभित्र मन्त्री पदका लागि कुनै लबिङ वा तानातान छैन। रासोपाका नेताहरू मन्त्रालयलाई जसले न्याय गर्न सक्छ र जसको विज्ञताले देशलाई सही निकास दिन्छ त्यही आधारमा मात्र मन्त्रीहरू छानिने बताउँछन्। त्यसो भए यो सरकार गठनको कानुनी प्रक्रिया कहिलेबाट सुरु हुन्छ त? अहिले समानुपातिक तर्फको अन्तिम मत परिणाम आउन बाँकी छ र पार्टी त्यही नतिजाको पर्खाइमा छ। निर्वाचन ऐन अनुसार अन्तिम नतिजा घोषणा भएको एक साताभित्र निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सम्पूर्ण परिणाम सहितको प्रतिवेदन बुझाउनेछ। त्यो प्रतिवेदन बुझाइसकेपछि मात्र नयाँ सरकार गठनको बाटो खुल्नेछ। अनि नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम राष्ट्रपतिले बहुमत प्राप्त दलको हैसियतमा बालेन शाहलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। जनताको यति ठुलो विश्वास पाएको यो नयाँ टिमले देश निर्माणको मार्गमा कसरी काम गर्छ त्यो भने अबको केही दिनमै प्रष्ट हुनेछ।